नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी कुराकानी र चर्चा र विशेष बहस गर्दैछौँ पार्टी सुदृढीकरण, एकीकृत नेकपा माओवादीको पार्टी सुदृढीकरण, त्यसैगरी दुई माओवादी पार्टी एकताको चर्चा, बहस र सेलाउँदै गएको अवस्था र त्यसैगरी कम्युनिस्टहरूको सरकारको कार्यशैलीका विषयवस्तुमा र हामी संविधान कार्यान्वयनका विषयमा देखिएको समस्याका विषयवस्तुमा पनि केन्द्रित भएर आजको यो बहस सुरु गर्दैछौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता लीलामणि पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले त एकीकृत नेकपा माओवादी सबैभन्दा ठुलो शक्ति बन्नको लागि पार्टी सुदृढीकरण अभियानमा जुटेको छ क्यारे, कहाँ कहाँ के कस्तो हुँदैछ?
अब ठुलो शक्ति बन्ने नबन्ने त हाम्रा सबै सक्रियता, पहलकदमी, विचार, राजनीति सबै कुराहरूले निर्धारण गर्छ। फेरि पनि हामीले के भनेका छौँ भन्दाखेरि हामी पुरानो शक्ति पुनर्आर्जन गर्नका लागि सङ्गठनात्मक व्यवस्थापनमा दृढतापूर्वक लाग्ने भनेर यति बेला पार्टीले कार्ययोजना बनाएको छ। हाम्रो केन्द्रीय कमिटीको बैठक पछाडि पुस 7 गते सकिएको सम्पन्न भएको केन्द्रीय समितिको बैठक पछाडि त्यसले 3 महिने पहिलो चरणमा 3 महिने कार्ययोजना बनायो। 3 महिने कार्ययोजनाको मूल्याङ्कन चैतको 7 गते, 6 र 7 गते बसेको बैठकले त्यसको संक्षिप्त मूल्याङ्कन गर्दाखेरि हामीले तय गरेका कार्ययोजनाहरूमा त्यसले सकारात्मक सन्देश दिएको छ। यद्यपि पार्टी लामो कालसम्म पार्टी चाहिँ नि विशृङ्खलित, फुट, विभाजन आदिबाट बेहोर्दै जाँदाखेरि पार्टी कमजोर हुँदै गएको, पार्टीमा केही साङ्गठनिक आचरणहरूको सम्बन्धमा पनि फितलो बन्दै गएको त्यो महसुस गर्दै अब हाम्रा निम्ति पार्टी पुनर्निर्माण बाहेक अर्को कुनै पनि विकल्प छैन भन्ने निष्कर्षका साथ नै त्यो 3 महिने कार्ययोजना बनाएका थियौँ। 3 महिने कार्ययोजनाले जे तय गरेको थियो मोरलेस कार्ययोजना सफल भएको महसुस गरिएको।
मैले किन यो कुरा जोडेको भन्दाखेरि केही समय अगाडि माओवादी अध्यक्ष पुष्पकमल दाहालले अब हामी सबैभन्दा ठुलो शक्ति र एक नम्बरको पार्टी हुन्छौँ, बनाउँछौँ भन्नुभएको, उद्घोष गर्नुभएको थियो र त्यो सँगसँगै राप्रपा नेपालले चाहिँ अब हामी माओवादीलाई पनि उच्छिन्ने तरिकाले पार्टी अभियान र सुदृढीकरण गर्छु भनेर निर्णय गर्यो।
बनाउँछौँ, हुन्छौँ होइन, बनाउँछौँ होइन, ठिक छ।
अब प्रतिस्पर्धा, तपाईँहरूको प्रतिस्पर्धा राप्रपा नेपालसँग हो कि कङ्ग्रेससँग हो?
हाम्रो कसैसँग प्रतिस्पर्धा होइन, हाम्रो कसैसँग पनि प्रतिस्पर्धा छैन। हामी हाम्रो विचार राजनीति जनताका बिचमा स्थापित गरेर लैजाने नै हाम्रो सबभन्दा मूल प्रश्न हो। मुलुकको राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनता र नेपाली जनताको निम्ति सच्चा लोकतन्त्र स्थापनाका लागि पार्टी पुनर्निर्माणको अभियान हो। अब यो सँगसँगै नेपालको आर्थिक सामाजिक परिवर्तनको आन्दोलनलाई सफल पार्नुपर्ने छ। त्यो सामाजिक आर्थिक परिवर्तनको आन्दोलनलाई सफल पार्नका निम्ति पार्टी सुदृढ नगराइकन हुँदैन। विगतमा हाम्रा केही कमी कमजोरीहरू रहे अवश्य पनि, हामीले त्यो कमी कमजोरी कतिपय स्थितिमा त हामीले बुझ्दा बुझ्दै पनि भएका छन्, किन पार्टीहरू विभाजित भएका छन्, त्यो विभाजित हुने परिस्थिति पैदा भएको छ, त्यो बुझेका पनि हौँ। र सँगसँगै के हो भन्दाखेरि हाम्रो जोड चाहिँ नि यो शान्ति प्रक्रियामा आएको मेजर, शान्ति प्रक्रियाको मेजर एजेन्डा जो गणतन्त्रलाई संस्थागत गर्ने, त्यसका निम्ति नेपाली जनताका प्रतिनिधिहरूले नै बनाएको संविधान लागू गर्ने अथवा संविधान सभाबाट संविधान लागू गर्ने। त्यो संविधान लागू गर्ने सन्दर्भमा संविधान कस्तो त भन्दाखेरि युद्ध र आन्दोलनले अपेक्षा गरेका भावनाहरूलाई मूर्तिकृत गर्नु पर्यो, त्यो संविधानभित्र रिफ्लेक्सन हुनु पर्यो। त्यसमा जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्गका जनताका अधिकारहरू र शासन व्यवस्थामा पनि परिवर्तन, आर्थिक सामाजिक न्यायका प्रश्नहरू पनि सुव्यवस्थित हुनु पर्यो भनेर नै हामी त्यसमा लागेका हौँ। त्यसो गर्दा संविधान निर्माण गर्ने सन्दर्भमा अघिल्लो संविधान सभामा ए माओवादी लार्जेस्ट पार्टी हुनुको कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको त्यसमा त्यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने ध्यान केन्द्रित भएको हामीले महसुस गरेका छौँ। अहिले हामी तेस्रो पार्टी बनेको स्थितिमा संविधान सभाबाट संविधान बनाउने कुरालाई कतै डिरेल गरेर माओवादी जनयुद्ध र जनआन्दोलनले अपेक्षा गरेका सबै परिवर्तनका चाहनालाई तुषारापात हुने हो कि भन्ने डरका कारण पनि हामीले त्यसलाई जसरी भए पनि संविधान जारी गर्नुपर्दछ भन्ने त्यो केन्द्रित हुँदाखेरि यतापट्टि सङ्गठन निर्माण र सङ्गठन सुदृढीकरण चाहिँ नि कमजोर बन्दै गएको पनि महसुस गरिएको।
पहिलो संविधान सभाको निर्वाचनमा तपाईँहरू पहिलो शक्ति हुनुभयो, त्यसै मैमत्त हुनुभयो, पार्टी सुदृढीकरणलाई छोडिदिनु भयो, कार्यकर्तालाई व्यवस्था गरिदिनु भयो, नेताहरू कमाउ धन्दामा लागे, त्यो आरोप पनि लाग्यो।
अब यो पछिल्लो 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 त कति होला म भन्न सक्दिनँ।
त्यसो भए पार्टी अस्तव्यस्त भएपछि बल्ल तपाईँहरूको चेत खुल्यो होइन?
तपाईँले भनिरहेका पार्टीका कमजोरीहरूको बारेमा पछिल्लो भन्ने हो भने नेताहरू कमाउ धन्दामा लाए, त्यसबारेमा त म यकिन भन्न सक्दिनँ।
भएका कार्यकर्ता पार्टी छोड्दै हिँडे, बाँकी कार्यकर्ता खाडी मुलुकतिर लागे, अनि तपाईँहरूलाई त समस्या पर्यो, त्यसपछि पार्टी सुदृढीकरणमा लाग्नुभयो।
होइन, त्यो स्वाभाविक हो। किन भन्दाखेरि हो एउटा कुरा के अरे पहिलो संविधान सभामा पार्टीले सबभन्दा बढी सिट प्राप्त गरिसकेपछि पार्टीमा एक प्रकारको अहङ्कार पैदा भएकै हो। त्यो कुरालाई हामी त्यो सहज ढङ्गले स्वीकार गर्दछौँ, किनभने यति बेला त्यो हाम्रो अनुभूतिको विषयवस्तु पनि हो। अरू सँगसँगै हामी सङ्गठनात्मक केन्द्रीकरणका प्रश्नहरू, सङ्गठन व्यवस्थित गर्नुपर्ने कुराहरूमा अलिकति कमजोर भएकै हो। त्यसमा केही वैचारिक राजनैतिक मतभेद हुने बित्तिकै पार्टी विभाजित पनि भए। है, पार्टी दुई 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 पटक तिन तिन पटक पार्टी विभाजन भइसकेपछि त्यसको पछाडिको चुनावमा परिणाम सकारात्मक आउँछ भनेर अपेक्षा गर्नु ठिक थिएन। विभाजित शक्तिले पनि के हो त भन्दाखेरि ए माओवादीलाई कसरी पराजित गर्ने भन्नेमा केन्द्रित भएका कुराहरू पनि हामीले देख्यौँ, त्यो अनुभवै हासिल गऱ्यौँ। त्यस कारण यी सबै कुराहरूले हो नेता र कार्यकर्ताको बिच, कार्यकर्ता र जनताको बिच, जनताका आवश्यकतालाई सम्बोधन गर्ने कुरा, जनता र चाहिँ जनप्रतिनिधिका बिचको सम्बन्धहरू टाढिएको अवश्य पनि थियो। त्यो महसुस गर्नु नै सबैभन्दा मेजर कुराहरू हो। किनभने डायग्नोसिस is half treatment भनिन्छ के, होइन? रोगको निदान गर्नु नै के हो त भन्दाखेरि आधा उपचार हो। के हो रोग भनेर हामीले आफ्नो रोग पहिचान गऱ्यौँ, त्यस कारणले पार्टी पुनर्निर्माणको अभियानमा जुटेको हो पार्टी। त्यसैले 3 महिने अभियानमा केही सफलता प्राप्त भएको छ।
तपाईँहरू
दोस्रो चरणमा हामी पार्टीलाई पुनर्सङ्गठित गर्ने अभियानमा अहिले हामी सम्मेलनका दिशामा गइरहेका छौँ।
पार्टीलाई पुनः सुदृढीकरण र त्यसै गरी पुनः सङ्गठित र एकताबद्ध बनाउनको लागि तपाईँहरू मेचीदेखि महाकालीसम्म पुग्नुभयो क्यारे, त्यहाँ तपाईँहरूसँग रहेका कार्यकर्ताहरूको उत्साह उमङ्ग कस्तो पाउनुभयो? अझै पनि माओवादीसँगै बस्न इच्छुक छन् कार्यकर्ताहरू?
होइन, धेरै धेरै जनता जसरी हामीले हिजो हामीलाई मतदान गरेका थिए र कार्यकर्ताका रूपमा रहेका थिए, ती चाहिँ धेरैको अपेक्षा माओवादी पार्टीलाई गाली गर्दा गर्दै पनि, गाली किन गर्यो भने जसलाई प्रेम हुन्छ उसैलाई गाली गर्छ है, त्यस कारणले गाली गर्दा आलोचना गर्दा गर्दै पनि तिमीहरू जनताको बिचमा आउनुपर्छ, आएनौ त्यस कारणले कमजोर भयो, नियमित गर पार्टी व्यवस्थित हुन्छ। अझै अपेक्षा ए माओवादीसँग छ, त्यो देखे।
तपाईँ यति लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा प्रतिबद्ध भएर लागिरहनु भएको छ र तपाईँको योगदान ठुलो छ नेपाली कम्युनिस्ट आन्दोलनमा, र पछिल्लो समय तपाईँहरू जनमोर्चा र तत्कालीन नेकपा माओवादी बिचको एकता तपाईँले पनि ठुलो भूमिका रह्यो त्यो एकताको लागि तपाईँको, र त्यो सँगसँगै एउटा युद्ध लडेर आएको पार्टी जसले सम्पूर्ण आफ्नो जिन्दगी जनताको लागि समर्पित गर्छु भनेर लागेको एउटा पार्टीका नेता यतिखेर भ्रष्ट, अनुशासनहीन र शालीनता होइन अशालीनता प्रस्तुत गर्दै र महँगा भवनहरूमा बसिरहेका छन्। कस्तो लाग्छ जनताले त्यसलाई स्वीकार्न सक्छन्?
यो कसलाई इङ्गित गर्न खोज्नुभएको त्यो चाहिँ प्रश्न भनेपछि अलि सजिलो हुन्छ।
मैले भन्न खोजेको माओवादी नेताहरूको जीवनशैली चाहिँ साह्रै नै भड्किलो भयो भन्ने चर्चा जोड्न खोजेको मैले।
म यो तपाईँले उठाउनु भएको प्रश्नलाई, उठाउनु भएको प्रश्नप्रति म पनि तपाईँको भनाइमा केही हदसम्म ऐक्यबद्धता, केही हदसम्म नै, सबै सत्य होइन, यो कुरा पनि बुझ्नुपर्छ। त्यस कारणले मैले पहिले नै भनिसकेँ कि हाम्रा कमी कमजोरीहरू भए, त्यो कमी कमजोरी जनताले त हामीलाई हेरिरहेको छ त। जनता कोही विरोधीले हेरे होला, त्यो आफ्नो ठाउँमा छ, कहाँनिर न्यु पाउँ र यसलाई लडाइदिउँ भन्ने कुराहरू होला, तर जनता हाम्रा शुभचिन्तक समर्थक जनताहरूले जसले हामीलाई साथ दिएको छ, उसले हाम्रो जीवन पद्धति, जीवनशैली, हाम्रा काम कारबाही, गतिविधि, अभिव्यक्ति सबै कुराहरू त उसले निहालिरहेको छ। हो, त्यो स्थितिमा हाम्रा केही कमजोरीहरू, जीवनशैलीगत प्रश्नहरूमा कमजोरीहरू भएका छन्। त्यो पार्टीले महसुस गरेको छ र आत्मआलोचना पनि गरेको छ।
त्यति मात्र होइन, पछिल्लो टाइम तपाईँलाई पछिल्लो समय एउटा उदाहरण प्रस्तुत गर्छु। भूकम्प पीडितको नाममा आएको यो चाइना भ्रमणको कोटामा समेत माओवादीका छोरा छोरी बुहारी सबै परे क्या, र 12-13वटा जिल्लालाई परेको कोटा मेची महाकालीका माओवादी कार्यकर्ताहरू चाइना पुगे। कति लोभ गरेको माओवादीले, ए यो जनताको लागि लडेको।
गलत भयो।
त्यो कुरो गलत भयो, मैले भनिहालेँ त्यो कुरो गलत भयो। त्यो पार्टीको केन्द्रीय समितिको बैठकमा सुन्नु न, होइन त्यो हुनसक्छ कहिलेकाहीँ के हुन्छ भने होइन, त्यसलाई सच्याउने कुराहरू पनि, त्यसलाई सच्याउने कुरा पनि भएको छ नि।
सधैँ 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 गलत भन्ने अनि माफी माग्ने अनि फेरि गल्ती गर्दै गर्दै अघि बढ्ने, अनि तपाईँलाई कहिलेसम्म जनताले पत्याउने त? खोइ त त्यो प्रयास देखिँदैन।
त्यो कुराहरूको बारेमा भयो हो। पार्टीले त्यो बारेमा पार्टीको चाहिँ सार्वजनिक चासोको विषयवस्तु भएको कारणले पार्टीको केन्द्रीय समितिको बैठकमा गम्भीरतापूर्वक उठ्यो। सम्बन्धित व्यक्ति, त्यससँग सरोकार जसले जिम्मेवारी लिएको छ, सम्बन्धित व्यक्तिको आलोचना पनि भयो। आइन्दा त्यस्ता गतिविधिहरू गर्न कुनै पनि हालतमा नगर्ने भन्ने प्रतिबद्धता पनि भएको छ। अब यो के हो त भन्दाखेरि विरासतको परम्परालाई कसरी तोड्ने भन्ने सन्दर्भमा केही जटिल हुँदो रहेछ होइन। त्यसमा चाहिँ नि लिडरसिप सचेत भएन भने त त्यसैमा बगेर जान सक्छ, लिडरसिप सचेत भयो भने त्यसलाई करेक्सन गर्न सक्छ। त्यस कारणले हामीले करेक्सन गर्ने नै प्रतिबद्धता जाहेर गरेका छौँ। त्यही चिजलाई सधैँभरि कोट्याइराखेर मात्रै पनि हुँदैन, त्यो जानेहरू पनि अपमानित भएका छन्।
सधैँभरि त्यही चिजलाई कोट्याउनु भन्दा पनि प्रत्येकचोटि माओवादीको यो हरेक प्राय प्राय बेला मौकामा गल्तीहरू भइरहन्छन् अनि माफी माग्ने क्रम पनि जारी रहन्छ।
सुन्नु न, त्यो जानेहरू पनि मैले बुझेँ, यो हरेकचोटि त नभनौँ, त्यसो गर्दाखेरि यो यस्तो रहेछ क्या, यस्तो रहेछ।
कहिलेसम्म तपाईँलाई पत्याउने जनताले?
अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा रुस र चीनको सन्दर्भमा जति बेला स्टालिन हुनुहुन्थ्यो रुसमा, त्यति बेला चिनिया कम्युनिस्ट पार्टी माओ सेतुङको नेतृत्वमा रुसमा भएको स्टालिनको काम कारबाहीको गतिविधिको मूल्याङ्कन गर्ने सन्दर्भमा 60% उहाँ ठिक हुनुहुन्थ्यो, 40% उहाँका केही कमजोरी भयो भनेर मूल्याङ्कन गरिएको छ क्या। त्यस कारणले आधारभूत रूपमा साम्राज्यवाद, एकछिन मैले त्यहाँ दान्न खोजेको होइन,
त्यसो त रुसका कम्युनिस्टहरूलाई कार्यशैलीप्रति पनि त्यहाँ काम कारबाही अनुशासनको कारबाही भएको दृष्टान्तहरू पनि छन् नि।
त्यसैले त्यही दृष्टान्तकै कारणले भनिएको हो। त्यही कुराले जुन स्टालिनमाथि केही आरोपहरू लागेका थिए नि, त्यस कारणले उहाँ अलिक ब्युरोक्रेटिक बन्नुभएको थियो भन्ने सन्दर्भमा नै आन्तरिक लोकतन्त्र, आन्तरिक जनवादको प्रश्न कमजोर भएको थियो भन्ने सन्दर्भमा नै त्यसको मूल्याङ्कन गरिएको थियो। हाम्रो पार्टीभित्र पनि, हाम्रो पार्टी पनि यो संसारका विभिन्न प्रकारका प्रदूषणका अवयवबाट उन्मुक्त हुन्छ र यो चाहिँ नि सधैँभरि दुधले मात्रै नुहाइरहन्छ भन्न पनि सकिन्न क्या। त्यस कारणले कमी कमजोरीहरू हुन्छन्। त्यो कमी कमजोरीहरूको विरुद्धमा जुझ्नु नै के हो त भन्दाखेरि त्यसको सकारात्मक पक्ष हो भन्ने कुरा बुझ्नुपर्दछ।
आशा गरौँ यो तपाईँहरूको अनुशासन, तपाईँहरूको यो भड्किलो स्वभावहरू अब सच्चिएर फेरि जनताले तपाईँलाई पत्याउनु।
र तपाईँले भनेका कुराहरूको सन्दर्भमा अब यो म आफै त त्यसको प्रतिनिधि पात्र त हुँदैन नै, होइन नै भन्छु म।
अब खैर, तपाईँ एउटा जिम्मेवार नेता र एउटा ठुलो एउटा पार्टीको जिम्मेवार नेता भएको हैसियतले
ए होइन, त्यही त तपाईँले पार्टीको एउटा कार्यकर्ताको हैसियतले मलाई जो सचेत गराउनु भएको छ नि, त्यो मैले के मान्दछु भने यो टेलिभिजन हेर्ने हजारौँ हाम्रा कार्यकर्ता, नेता कार्यकर्ताहरूले त्यसको सन्देश बुझिरहेको हुनुपर्दछ।
खैर, अब प्रसङ्ग फेरि म सरकारकै जोड्छु। यतिखेर कम्युनिस्टहरूको सरकार छ भन्दा पनि फरक पर्दैन, किनकि एक दर्जन कम्युनिस्टहरू सरकारमा आबद्ध छन्। कम्युनिस्टहरूले दिने जनतालाई दिने यही हो उपहार। अहिले त हामी विनाशकारी मैले जोड्न खोजेको विनाशकारी भूकम्प, त्यसरी नाकाबन्दी, त्यसरी संविधान लेखन प्रक्रिया हामीले सकेर अब कार्यान्वयनको तर्खरमा रहँदाखेरि कम्युनिस्टहरूको सरकारले दिने जनता उपहार यही नै हो।
अब यसरी हेर्नु पर्यो कि यो कम्युनिस्टहरू, मैले बुझेँ सुनिलजी, भूकम्प। अब एउटा कुरा गलत के अवधारणा भएको छ भने सत्ता भने के हो?
सत्ता भनेको जनतालाई राहत दिने एउटा प्रतिनिधि पनि हो नि।
होइन, त्यही भनेको सत्ता भनेको यसरी पनि हेर्नु, अवयवका रूपबाट कम्पोनेन्टका हिसाबले सत्ता भनेको सरकारमा गएर नेतृत्व गर्नु मात्रै सत्ता होइन। सत्ता भनेको सेना, पुलिस, प्रशासन, न्यायालय जो स्थायी हुन्छ सत्ता, त्योभन्दा उपरी संरचनामा गएर बस्ने सरकार हो। जब यो निकायले त्यो उपरी संरचनालाई उसको उद्देश्य अनुकूल कोअपरेट गर्दैन नि, त्यति बेला त्यसले डेलिभरी दिन सकेका हुँदैन। एउटा प्रश्न है, कोअपरेट यसको प्लानिङ अनुसार जतातत सरकारको प्लानिङ अनुसार डेलिभरी दिन सकेन अथवा त्यसलाई कोअपरेट गरेन भने पिपुलले आरोप लगाउँदाखेरि त कम्युनिस्टको सत्ता भन्छन्, तर यथार्थमा सत्ता अरू नै सञ्चालित भइरहेको हुन्छ।
म एउटा प्रसङ्ग जोडौँ।
म यसैलाई कम्प्लिट गर्छु र त्यस कारणले गर्दाखेरि अहिले हामी सत्तामा, पूर्ण सत्तामा चाहिँ नि सञ्चालन गरिरहेका छौँ भनेर कसैले भन्यो भने त्यो कुरा म चाहिँ मान्दिनँ है। अहिले हामी पोलिटिकल राजनीतिक सङ्क्रमणकालीन स्थितिमा सरकारको नेतृत्व गर्ने ठाउँमा पुगेका छौँ। अब त्यो पनि कस्तो नेतृत्वमा, कोलिसन, हिजोको राजतन्त्र जसका विरुद्ध लडाइँ लड्यो त्यो राजतन्त्रवादी पनि त्यहीँ छन्, हिजोको संसदवाद जसका विरुद्ध माओवादीले युद्ध गर्यो, है संसदवादको रक्षा गर्ने र संसदवादको विरुद्धमा लड्ने, युद्ध गर्ने, ध्वंस गर्ने, दुईटाको बिचको भने कोलिसन भएको छ होइन।
एउटा संरक्षण गर्ने र ध्वंस गर्ने बिचको एउटा सरकार बनिरहेछ अहिले।
यस्तो स्थितिमा त्रिकोणात्मक शक्तिहरूको संयोजन भएको छ अहिलेको सरकार। त्यो खास गरिकन आधारभूत रूपमा के हो त भन्दाखेरि संविधान जारी गरेपछि संविधान कार्यान्वयन गर्नका निम्ति आएका जटिलताहरूलाई बाध्यतावश त्यसलाई चाहिँ नेतृत्व गर्नु परिरहेको। किन यो म बाध्यतावश भन्छु भने नेपालका मेजर पोलिटिकल पार्टीहरूले संविधान जारी गरिसके पछाडि संयुक्त सरकार बनाएर त्यसलाई सम्बोधन गर्नुपर्दछ भनेर राष्ट्रिय सहमतिको सरकारको अपिल गरिएको थियो। त्यति बेला नेपाली काङ्ग्रेस समेतलाई यो राष्ट्रिय सहमतिको सरकारको चाहिँ नि उसमा जानुपर्दछ, यो अभियानमा जानुपर्दछ भनेर भनिएको। किन संविधान जारी गर्ने बित्तिकै हामीले जे फेस गऱ्यौँ नि,
यस्तो हुन्छ नि लीलामणि पोखरेलजी, यस्तो पनि हुन्छ नि, बहुदलीय प्रतिस्पर्धामा एउटा दरिलो प्रतिपक्ष पनि आवश्यक हुन्छ नि। किन संविधान कार्यान्वयनमा चाहिँ हामी सँगै रहन सक्छौँ, तर सरकारमा सँगै रहनुपर्छ भन्ने बाध्यता रहँदैन नि, किनकि सबै मुख्य मुख्य दल सत्तामा जाने अनि मिलेर खाने त कहाँ पाइन्छ त्यसरी?
हामी एकदम एकदम बुझेँ, बाध्यता होइन, बाध्यताको कुरो होइन, त्यस्तो पनि हुँदैन।
चेक एन्ड ब्यालेन्सको शासन त चाहिन्छ नि।
त्यसो भने युनिभर्सल सिस्टम भन्नु पर्यो, पार्लियामेन्ट्री सिस्टम। संसारमा योभन्दा बाहेक अर्को कुनै सिस्टम छैन भन्नु पर्यो। कोअपरेटिभ सिस्टम छ, प्रोपोर्सनल सिस्टम पनि छ, जहाँ सबै प्रतिनिधित्व गरेका दलहरूले राष्ट्र निर्माणका निम्ति सहकार्य गरेर हिँड्छन्। त्यसलाई अड्काउनका निम्ति, राष्ट्र निर्माणको अभियानमा अड्काउनका निम्ति कसैले बाधा व्यवधान गर्नका निम्ति नहुने सिस्टम पनि त संसारभित्र छन्, संसारमा छन्। अहिले हामीले एउटा कम्युनिस्ट पार्टीले युद्ध जितेर राज्य सत्ता प्राप्त गरेर त्यही उसको योजना अनुसार सञ्चालित भएको सत्ता त होइन अहिले।
मैले भन्न खोजेको थिएँ
मैले तपाईँले भनेको खोज्दा, तपाईँले भनेको कम्युनिस्टहरूको सरकार छ भने हुनाले
यो पूर्ण साम्य, मैले भन्न अर्को मैले यसरी प्रश्न मैले के भन्न खोजेको भन्दाखेरि यो पूर्ण साम्यवादी सरकार पनि होइन, तर होइन हो त्यो पनि मानौँ, तर कम्युनिस्टहरूले नेतृत्व गरेको सरकार त भन्छ नि केही न केही 100मा 100 दिन नसके पनि 5% 10%
पूर्ण साम्यवादी मात्रै होइन, यो संसदीय सरकार हो। मैले अघि भनिसकेँ हो, त्यो चाहिँ है, त्यो चाहिँ दिन एकदम त्यो चाहिँ दिन सकिन्छ।
जनतालाई केही न केही त राहत दिन सकिन्छ नि। त्यो त हेर्नु त यहाँ तपाईँ
मैले के भन्छु भने म आफू एज ए एउटा सिटिजन म के भन्छु, एज ए पोलिटिकल वर्कर म पनि के भन्छु भने जिम्मेवारीमा गएपछि या त डेलिभरी देऊ या त डेलिभरी दिनका निम्ति केले अड्कायो त्यो पिपुललाई जानकारी दियो, यो जरुरी पर्छ। केले अड्कायो, केले रोक्यो, यो कुरा त जनताले जानकारी दिनुपर्छ, जानुपर्छ, लुकाएर हुँदैन। किनभने यति बेला हामी ओपन सोसाइटीमा छौँ। त्यसको तात्पर्य राज्यमा भएका सारा चिज ओपन गर्नुपर्छ भन्ने मान्यता होइन। राज्यको सेक्युरिटीलाई मध्यनजर गरेर जनताले थाहा पाउने कुराहरू, थाहा पाउने हक राख्ने कुराहरू जनतालाई दिनुपर्दछ।
म फेरि अर्को फेरि यो सरकारकै काम कारवाहीको विषयलाई जोड्छु। माओवादीका पनि एकीकृत नेकपा माओवादीका पनि झन्डै झन्डै एक दर्जन मन्त्रीहरू छन् ल मानौँ।
पौने दर्जन भन्नुहोस् न लगभग।
ल त्यसो भएदेखि उनीहरूले जनतालाई प्रत्यक्ष रूपमा उनीहरूले आत्मसात गर्ने खालको काम कारवाही गरेको तपाईँ स्वीकार्न सक्नुहुन्छ?
म प्रवक्ता होइन, म सरकारको प्रवक्ता पनि होइन, होइन मैले मेरा कमी छन्, एकदम एकदमै कमी छ।
मानौ त होइन, तर तपाईँलाई के पनि दायित्व छ भने तपाईँका मन्त्रीहरूको उत्तरदायित्व तपाईँसँग पनि रहन्छ।
पर्फर्मेन्स कमजोर भयो भन्ने कुराहरू पार्टीको मूल्याङ्कन पनि छ। पर्फर्मेन्स अथवा त्यहाँको कार्यक्षमताको कमी भयो र जनताको आवश्यकतामाथि केन्द्रित भएन, प्रायोरिटीहरू छुट्टिएनन्, प्राथमिकताहरू छुट्टिएनन्, ती प्राथमिकतालाई क्रियान्वयन गर्नका निम्ति जुन जति प्रकारले मेहनत गर्नुपर्ने हो त्यो मेहनत पुगेन भन्ने कुराहरूको पार्टीको निष्कर्ष पनि छ। यसको तात्पर्य उनीहरूले अपराध गरे त्यो त होइन। फेरि यसको तात्पर्य उनीहरूले केही पनि गर्दै गरेका छैनन् भन्ने कुराको आरोप लगाउनु पनि त्यति सङ्गत नहोला। तर जे उद्देश्यका साथ पार्टीले पार्टिसिपेट गरेको छ त्यो उद्देश्यलाई जति हदसम्म पुरा गर्नुपर्ने हो त्यो उद्देश्यहरू पुरा भएका छैनन् भन्ने कुराहरूको निष्कर्ष हो। किनभने पिपुल सन्तोष नभइकन, सन्तुष्ट नभइकन राज्यले मैले यति काम गरेँ भनेर हुँदैन। कहिलेकाहीँ पिपुल सन्तुष्ट पर्नुपर्ने हुन्छ। तत्काल नभएको सन्तुष्टि नभएको पिपुल्स अर्को चरणमा जाँदाखेरि पिपुल सन्तुष्ट हुने स्थिति आउँछ।
म प्रसङ्ग फेरि पनि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजन हेर्दै हुनुहुन्छ र माउन्टेन टेलिभिजनमा माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता लीलामणि पोखरेल। र हामी पार्टी सुदृढीकरण, माओवादीको पार्टी सुदृढीकरण अभियान, त्यसै गरी पार्टी एकताको प्रसङ्ग पनि जोड्छौँ र त्यसै गरी सरकारको काम कारवाही र शैलीप्रति पनि हामीले केही टिका टिप्पणी गर्दैछौँ भने संविधान कार्यान्वयनमा देखेको सकसको बारेमा पनि हामी चर्चा गर्छौँ। अहिले भने माउन्टेन ऱ्यापिड न्युजको पालो।
तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजन हेर्दै हुनुहुन्छ र माउन्टेन टेलिभिजनमा माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा हामी समसामयिक विषयमाथि तत्काल छलफल गर्छौँ र छलफलको क्रममा आज हामी माओवादीका एकजना नेतासँग केही विषयवस्तुमा गहिरो बहस गर्ने प्रयास गर्दैछौँ र त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेता लीलामणि पोखरेल र जो क्रियाशील एउटा कम्युनिस्ट आन्दोलनमा निरन्तर लागिरहनुभएका एकजना नेतासँग आज हामी यो संविधान लेखन प्रक्रिया पछिको यो सकसको विषयवस्तुमा पनि बढी केन्द्रित भएर कुराकानी गर्दैछौँ र तपाईँलाई पुनः स्वागत छ। र अहिले हामी संविधान लेखन प्रक्रिया पछाडि अब संविधान कार्यान्वयनको विषयवस्तुमा छौँ र त्यो अहिले एउटा सकसको विषय छ। त्यो विषयवस्तुमा जानुभन्दा अगाडि म तपाईँहरूको यो पार्टी एकीकरणको विषयलाई कोट्याउँछु। कुनै समय तपाईँहरू यो जनमोर्चा र तत्कालीन नेकपा माओवादी मिलेर पार्टीमा अप्ठ्यारो अथवा पार्टीमा चाहिँ विभिन्न किसिमका समस्या देखियो भनेर आरोप लाग्ने गर्थ्यो। अहिले फेरि तपाईँहरूकै सक्रियतामा पार्टी एकीकरणको प्रयास भइरहेछ भन्ने सुनिएको छ, सही हो?
यो मिलेर अप्ठ्यारो भएको थियो भन्ने चाहिँ मलाई कसले भन्यो मलाई थाहा छैन, किनभने यति बेला ध्रुवीकरण आवश्यक छ भनेर त्यो हामी ध्रुवीकरणमा आएका हौँ। नेपाली कम्युनिस्ट आन्दोलनमा विचारधारात्मक रूपले नजिक रहेका एक ठाउँ रहेका राजनैतिक शक्तिहरूको ध्रुवीकरण आवश्यक छ। नेपालको सामाजिक परिवर्तनको आन्दोलनमा त्यो ध्रुवीकरण अनिवार्य छ भनेर वैचारिक राजनैतिक एकताका आधारमा आएका हौँ। त्यो वैचारिक राजनैतिक एकता कायम गर्ने सन्दर्भमा कहिलेकाहीँ अलिअलि तलमाथि हुनसक्छ, साङ्गठनिक एकतालाई व्यवस्थित गर्नका निम्ति जिम्मेवारीहरू बाँडफाँड आदिका निम्ति त्यो तलमाथि हुन सक्दछ। त्यो कुराहरूलाई कहिलेकाहीँ अप्ठ्याराहरू हुने कुराहरू स्वाभाविक हो। तर ये माओवादी र के अरे त्यो तात्कालीन एकता केन्द्र मसाल र माओवादी मिलेपछि अप्ठ्यारो भएको हो भन्ने कसैले भन्छ भने त्यो सरासर गलत कुराहरू, सरासरै गलत।
तर कुनै समय त माओवादी केन्द्रीय कमिटीको बैठकमा तत्कालीन एकता केन्द्र मिसिएपछि पार्टीमा विभिन्न समस्या आयो, यो कार्यदिशा कार्यान्वयनमा समस्या भयो, त्यसै गरी चाहिँ विभिन्न व्यक्तिहरू प्रवेश गरे भनेर तपाईँलाई आरोप लागेको हो, त्यो स्वीकार्नै पर्छ होइन?
होइन होइन, त्यो कुनै पनि हालतमा होइन।
र अहिले
र जे समस्या देखा पऱ्यो नि माओवादी भित्र, मैले तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ।
समस्या देखिएको दुई माओवादी दुई कम्युनिस्टहरू बिच एकता बिचमा समस्या देखिएको थियो, त्यो मिल्नको लागि भावनात्मक रूपमा मिल्नको लागि निकै सकस भएको थियो कि एकताका।
एउटा के हो भन्दाखेरि भौतिक रूपमा एक ठाउँ आए पनि भावनात्मक रूपमा एक ठाउँ आइपुग्नको निम्ति लामो सङ्क्रमणकाल हुँदो रहेछ। नेपालको एकीकरण भयो पृथ्वीनारायण शाहको पालाबाट सुरु हो। बहादुर शाह राजलक्ष्मी आउँदासम्मको निम्ति एकीकरण भूगोलको। अहिले आएर त्यति बेला भूगोलको एकीकरण भएको हो, भावनाको एकीकरण भएको होइन भनेर हामी आफै भनिरहेका छौँ। जसका कारण हामीले केन्द्रीकृत एकात्मक राज्य सत्ताको ठाउँमा सङ्घीयतालाई स्वीकार गऱ्यौँ। विभिन्न राज्यहरूलाई, विभिन्न राष्ट्रहरूलाई राज्यमा समायोजीकरणको प्रक्रियामा ल्याउनका निम्ति सङ्घीयता आवश्यक छ भनेर भन्यौँ। ठिक त्यसलाई पनि रिफ्लेक्सन गरौँ कि पार्टी जीवनमा पनि त्यो कुराहरू हुँदो रहेछ, हुन्छ। कहिलेकाहीँ त्यो भावनाहरू एकै ठाउँ घुलमिल हुनका निम्ति अलिकति गाह्रो गाह्रो परेको जस्तो अनुभूति हुने त्यो कुराहरू हुँदो रहेछ। कहिलेकाहीँ त्यस्तै हो, उही निर्वाचनमा हामीमा दम्ब देखियो भन्यो नि, निर्वाचनमा हामी ठुलो शक्ति भयो, आज एमालेलाई दम्ब भएको छ, काङ्ग्रेसलाई दम्ब भइरहेको छ, होइन। हिजो चाहिँ नि पहिले त्योभन्दा त्यो 64 सालको निर्वाचनभन्दा एमालेसँग सहकार्य गरेर संयुक्त मोर्चा गरेर चुनाव लडौँ अथवा सिट बाँडफाँड गरेर चुनाव लडौँ भन्दाखेरि काठमाडौँ उपत्यकाको बारेमा कुराकानी हुँदाखेरि एमालेका नेताहरूले के भन्ने गर्नुहुन्थ्यो भने काठमाडौँमा 15वटा सिट छ, 16औं सिटमा भएपछि हामी गरौँला भन्ने तालमेल हुन्छ भन्नुभएको थियो।
16औं सिटमा तालमेल हुन्छ भन्नुभएको थियो उहाँले, पछि अर्कै आयो।
पछि परिणाम अर्कै आयो, उहाँहरू तालमेलै होइन, उहाँ सिट मैले तपाईँले भनेका कुराहरूका निम्ति मैले 100% एकदमै घुलमिल भयो त्यो म मान्दिनँ।
खैर मैले भन्न खोजेको चाहिँ
किन केही रप्चरहरू, केही ऊहरू देखा पर्छन्, बेला बखतमा देखा पर्छन्, व्यवहारमा देखा पर्छन्, होइन, केही कार्य विभाजनमा देखा पर्ने कुराहरू आउँछन्। तर फेरि पनि के हो त भन्दाखेरि हामी ती व्यवहारिक प्रश्नहरू हुन्।
फेरि पनि के हो त भन्दाखेरि तपाईँहरूको पार्टीभित्रमा गैर कम्युनिस्टहरूलाई जसरी छिराइयो नि त्यसरी समस्या ल्याएको चाहिँ हो है।
अब
विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूलाई चाहिँ पार्टीलाई ठुलो पार्ने हिसाबले सबैलाई छिराइयो होइन?
गैर कम्युनिस्टहरूले पार्टी, एकदमै तपाईँले भनेको कुरा, गैर कम्युनिस्टले छिराउँदाखेरि ती गैर कम्युनिस्टले पार्टीभित्र नीतिगत प्रभाव पारे भन्ने होइन। फुट के गैर कम्युनिस्टले पारे हो र किरणजीहरू फुटेर जानुभयो, गैर कम्युनिस्टले पारे होइन।
बाबुरामजी फुटेर, बाबुराममा आएकै विचलनका कारणले बाबुराम फुटेर जानुभएको हो, विप्लवहरू जानुभयो, गैर कम्युनिस्टको कारणले होइन। त्यहाँ कसैले पिभोटल रोल खेल्यो होइन। हामी आफै बिचमा देखा परेका विचारहरूमा, कार्यशैलीहरूमा देखा परेका र विचारलाई ग्रहण गर्ने र लागू गर्ने सन्दर्भमा देखा परेका डायलेक्टिकल द्वन्द्वात्मक जो सम्बन्ध हुन्छ नि, हो त्यो द्वन्द्वात्मक सम्बन्धलाई बुझ्ने र लागू गर्ने सम्बन्धमा देखा परेको अन्तर्विरोध हो है।
अब त्यसो
जस्तो परिवर्तनलाई कसरी ग्रहण गर्ने त, कुन स्थितिमा परिवर्तनमा आएको त?
भएदेखि तपाईँहरू जसरी चाहिँ लीलामणि पोखरेलले चाहिँ अमिक शेरचनहरू पार्टी एकताको लागि चाहिँ निकै लागिरहनु भएको छ र त्यो देखिएको छ, तर जोसँग तपाईँले पार्टी मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी लगायतका माओवादीसँग तपाईँहरूले पार्टी एकीकरण गर्दै हुनुहुन्छ, जो यो दोस्रो संविधान सभालाई ध्वंस पार्न खोज्दै थिए ती समूहसँग, र तपाईँहरू चाहिँ यही संविधान सभालाई चाहिँ उत्कृष्ट मान्दै हुनुहुन्छ र त्यहीबाट आएको संविधानलाई उत्कृष्ट मान्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब कसरी चाहिँ तपाईँहरूको बिचमा पार्टी एकता हुन्छ त?
अब यो यति बेलाको यो संविधान यति बेलाको शक्ति सन्तुलनको उपज हो। हिजो यो संविधान साम्राज्यवादीहरूले बनाएको संविधान अथवा साम्राज्यवादी परस्त संविधान हो भन्ने साथीहरूले पनि आज यस संविधानले दिएका उपलब्धिहरू मेजर के हुन्? गणतन्त्रलाई संस्थागत गर्यो, धर्मनिरपेक्षता कायम गर्यो, सङ्घीयतालाई व्यवस्थित गर्यो। यो कुरालाई त परिवर्तनलाई अग्रगामी दिशामा लैजान प्रयत्न गरिरहेको छ भन्ने कुरालाई त उहाँहरू पनि स्वीकार गरिसक्नु भएको छ। निषेध गरिएको स्थितिबाट निषेध गरिएको साम्राज्यवादीहरूको उद्देश्य पूर्ति गर्नको निम्ति बनेको भन्ने ठाउँबाट यसले यसका केही उपलब्धि छन् भनेर स्वीकार गर्नु त कम्पेरिटिभली वस्तुवादी बन्नु हो नि त।
तर त्यही पार्टीभित्र पनि यही कुरालाई, यही विषयलाई हेर्ने दुईवटा धार छ।
विचारहरू त रहन सक्दछन्, विचारलाई त मैले इन्कार गर्न सक्दैन।
महासचिव रामबहादुर थापा बादल ठिक ठिक भन्दैछन्, मोहन वैद्य बेठीको बेठीको भन्दैछन्।
अहिले हाम्रै अब त्यस कारणले हामी के भनेका छौँ त भन्दाखेरि पार्टी ध्रुवीकरण भनेका छौँ हामीले।
त्यसमा एकता होइन, मिली जतिलाई मिलाउने,
यो आवश्यकता त्यही हो नि, सम्भव भएसम्म एकता गरौँ, सम्भव हुनुहोस्, त्यो तान्ने कुरा नगरौँ।
नभए व्यक्ति व्यक्ति तानेर भए पनि पार्टीमा मिलाउँ।
तान्ने कुरो होइन कि तपाईँलाई सुनिललाई मैले तानेर मेरो विचारमा सुनिल सहमत नभएसम्म मैले ल्याउन सक्छु तपाईँलाई? सक्दैन। मेरो विचारमा आउनु मात्रै भनेर त सम्भव छैन नि। तर मसँग र तपाईँसँग भएका कुराहरूको समायोजन गर्ने कहाँ ठाउँ छ खोजी भयो भने त्यहाँ दुईटाका उद्देश्यहरू एक ठाउँ केन्द्रित हुन्छन् र त्यसले ध्रुवीकरणको बाटो लिन्छ। एकता सिँगासिँगै, तर म तेरो परिवार र मेरो परिवार सबै मिलाउँ भन्ने भयो भने त्यस्तो हुन्छ। कहिलेकाहीँ नहुन सक्दछ, नहुन सक्दछ। त्यो नहुने परिस्थितिमा त्यसो हो भने ध्रुवीकरण गर्ने कि नगर्ने त भने सम्झाउनु। हामीले के भने हौँ भने एकता सम्भव भए नभए ध्रुवीकरण।
त्यसो भए पछिल्लो यो पार्टी एकताको विषयवस्तुमा यो बहस छलफल भेटघाटको पछिल्लो अवस्था कस्तो छ र तपाईँले देखा जस्तो यी सबै कम्युनिस्टहरू एकताबद्ध हुने सम्भावना छ, तपाईँले के देख्नुहुन्छ?
संसारमा परिवर्तनको एजेन्डालाई बोक्ने हो, सामाजिक रूपान्तरणको एजेन्डालाई बोक्ने हो, न्याय समानता र स्वतन्त्रताको कुरालाई बोक्ने हो, सामाजिक विभेदहरू सबै विभेदका विरुद्ध के अरे विभेदका विरुद्ध लड्ने हो भने सबै कम्युनिस्टहरू एक हुनुपर्छ। होइन भने कहनु है, मैले देखेँ, मैले हो
होइन, मैले भन्न खोजेको चाहिँ अहिले तपाईँले जसलाई एकताबद्ध बनाउने प्रयास गर्दै हुन्छ त्यसको उपलब्धि चाहिँ यो छलफल, यो भेटघाट, यो बैठकले चाहिँ के दिँदैछ भन्न खोजेँ मैले।
मैले त्यो दुईटै कुरा मैले गर्न खोजिरहेको छु। त्यो आवश्यकता हो। यदि समाजवादी आन्दोलन गर्ने हिटलरले विश्व साम्राज्यवादको सपना र त्यसको सम्राट भन्ने सपना देखाएका थिए, तर उनको त त्यहाँ भनाइमा त के थियो भने समाजवाद थियो नि त है। हो त्यही ढङ्गले कसैले कम्युनिस्ट पार्टी राख्छ तर कम्युनिस्ट पार्टीको इथिक्स अनुसार केही पनि गर्दैन भने त्यो ढोङ हुन्छ। त्यस कारणले सबै एकै ठाउँ हुनुपर्दछ भन्ने मान्यता, कम्युनिस्ट पार्टीको नाममा सबै एकै ठाउँ हुनुपर्छ भन्ने मान्यतालाई पनि स्वीकार गर्न गाह्रो पर्छ।
मैले त्यो भन्न खोजेको होइन, हिजो मालेमा बात मान्नेहरू
अबको परिणाम भने मैले अब हामीले के गर्दैछौँ त भन्दाखेरि हाम्रा केही सकारात्मक सन्देशहरू छिट्टै आउँदैछन्।
कहिलेसम्म?
म मिति तिथि मतलब अहिले म गर्दिनँ। सकारात्मक ध्रुवीकरणका सकारात्मक सन्देशहरू छिटोभन्दा छिटो तपाईँहरू
त्यसो भए यो नेकपा क्रान्तिकारी माओवादी सबै आउने होइन, के मान्छेहरू चाहिँ आउँदै रहेछन् त्यसो भए?
अब त्यो कति के होइन त्यो मात्रै होइन, हामी त किरणजी समेतको किरणजी, विप्लवजीहरू समेतको हामी पार्टी एकता गर्न खोज्दैछौँ।
अब त विप्लवको उद्देश्य कहाँ पुगिसक्यो? अझ डाक्टर बाबुराम भट्टराईले त मार्क्सवादी नै स्वीकार, मार्क्सवादी नै अब स्वीकार्दिनँ भनिसक्नुभयो।
अब कहाँ पुग्ने भन्ने कुरा त वस्तुवादी धारा होइन, वस्तु बाबुरामजीसँग प्रश्न होइन। बाबुराम त मार्क्सवादी आन्दोलनभन्दा बाहिर गइसक्नु भएको छ। बाहिर गइसकेपछि त्यही बाहिर गएको विचार र मार्क्सवादको बिचको फ्युजन हुन सक्दैन है, फ्युजन हुन सक्दैन। यताको कुरा पनि मिलाउँ यताको कुरा पनि मिलाउँ भने मार्क्सवाद हुँदैन त्यो है। त्यस कारणले बाबुरामजीसँगको अहिले प्रश्न छैन। त्यहीँभित्रै पनि कतिपय सुन्न थालिएको छ नि, हामी त कम्युनिस्ट आन्दोलन अलग्गै गर्ने व्यवहारिक भएन भनेर पो हामी प्रचण्डसँग लडेको, हामी त कम्युनिस्ट आन्दोलनै छोडेर पुँजीवादी आन्दोलनमा जाने, पुँजीवादी दिशामा जाने भनेर त आएका होइनौँ, हामी पनि भोलि पनि कुनै न कुनै दिन त्यहाँ आइपुग्छौँ है भन्ने साथीहरू पनि देखा परिरहेका छन्।
लीलामणि पोखरेलज्यू, मलाई एउटा कुरा भनिदिनुहोस् कि तपाईँ एउटा कम्युनिस्ट कार्यकर्ता, तपाईँले आफ्नो सम्पूर्ण जिन्दगी यसमा बिताइसक्नुभयो।
भने अब किन
यो पछिल्लो समयको कम्युनिस्टहरूको यो विचलन, जस्तो तपाईँको भाषामा विचलन, यो डाक्टर बाबुराम भट्टराई लिएको लाइन, यो दुई थरी बिचको फ्युजन, एउटा मार्क्सवाद एउटा गैर मार्क्सवाद बिचको फ्युजन, अनि विप्लवले लिन खोजेको त्यो एक किसिमको प्रयास होइन, अनि अरू कम्युनिस्ट पार्टीहरूलाई तपाईँ आफैले मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ?
होइन, बाबुरामजी कम्युनिस्ट आन्दोलनबाट ड्रिफ्ट भएरै जानुभयो, उहाँको बारेमा अरू मूल्याङ्कनै गर्नु परेन।
एक, उहाँले मार्क्सवादका सम्पूर्ण विचार छोड्नुभयो।
उहाँ मार्क्सवाद छोडेरै गएको हो।
दोस्रो,
उहाँको विचारमै मार्क्सवादका राम्रा कुरा र उहाँको जुन नयाँ विचार भन्ने छ नि, मार्क्सवादका राम्रा कुरा र नव उदारवादका राम्रा कुरा उहाँको पदावली रूपमा दुईटालाई मिसाएर निक्लिने विचार नै नयाँ विचार हो भन्नुभएको छ।
ती दुईको फ्युजन हो।
यसले के भने नयाँ उदारवाद, नव उदारवाद भनेको पुँजीवाद, पुँजीवाद र मार्क्सवादलाई एक ठाउँ मिसाउने र निक्लिने परिणाम चाहिँ त्यो मार्क्सवाद हुँदैन क्या,
त्यसो भए पुँजीवादलाई स्वीकार्ने पश्चिमा राष्ट्र र कम्युनिस्ट समाजवादलाई स्वीकार्ने क्युबा बिचको जस्तै जस्तै भयो, जस्तै जस्तै भयो।
त्यो सम्भवै हुँदैन। होइन, यो कुरो त युरोपमा पहिले नै भएको हो। युरोपमा जब समाजवादको प्रचार बढ्दै गयो, त्यसलाई रोक्नका निम्ति पुँजीवादी शक्तिहरूले त्यहाँ युरो सोसियलिजम भनेर लिएर आएका थिए। है, युरो सोसियलिजम जसले पुँजीवादलाई स्वीकार गर्यो, तर
त्यो त मार्क्सकै पालामा नै त्यो त युरोपमा त्यो किसिमको प्रयास सुरु भएको थियो नि।
त्यही भनेको मतलब त्यो भएको हो। त्यस कारणले आज त्यो कुनै नयाँ विचार पनि होइन, नयाँ सिद्धान्त पनि होइन, नयाँ शक्ति पनि होइन। अनि त्यसमा अनि त्यसलाई त्यसमा शक्तिको रूपमा निर्माण गर्ने जुन त्यो विचारका आधारबाट शक्ति केन्द्रीकरण गर्ने भनेर बाबुरामजीले भन्नुभएको छ नि, उहाँले जस्तो संरचना बनाउन छ त्यही नै त्यसको रिफ्लेक्सन हो। है, कस्तो संरचना भन्दाखेरि विचार शून्यता। पछिल्लो चरणमा उहाँका कतिपय प्रवक्ताहरूले के भन्यो भने हामी कुनै पनि इजम मान्दैनौँ, वाद मान्दैनौँ। संसारमा वाद नमानेपछि त्यो पार्टी नै बन्दैन, त्यो क्लब बन्छ।
जस्तै त्यसो भए अब तपाईँ विप्लव र मोहन वैद्यलाई तपाईँले मूल्याङ्कन गर्नु पर्यो भने,
अब रह्यो विप्लव, मोहन वैद्य लगाए, मोहन विक्रमजीहरू अरू अरू पनि हुनुहुन्छ है, बाहिरहरू पनि होइन।
उहाँहरूलाई तपाईँले मूल्याङ्कन गर्नु पर्यो भने
उहाँहरूमा केही मात्रामा यो लेफ्ट एडभान्चरिजम अथवा वाम अवसरवादको रूपमा रिफ्लेक्सन देखा परेको छ, क्रियान्वयनमा देखा परेको छैन, अझै उहाँको भनाइ र विचारमा देखा परेको छ। कतिपय थ्योरिटिकली क्लियर पनि हुनुहुन्न। जस्तो विप्लवजीले एकीकृत क्रान्ति भनेर लिएर आउनु भएको छ। एकीकृत क्रान्ति, त्यो एकीकृत क्रान्ति किसान, मजदुर, बुद्धिजीवी, विद्यार्थी सबै क्षेत्रहरूको बिचको त्यहाँभित्र भएका समस्यालाई मूर्तिकृत गरेर लिएर जाने, यो भने त कम्युनिस्ट आन्दोलनकै एजेन्डा हो त है, एउटा पार्ट चाहिँ नि। अब किरणजी, सँगसँगै के हो भने अहिलेको वस्तुगत परिस्थितिमा जो अन्तर्विरोधले अगाडि ल्याएको अवस्था छ नि, हामी राजतन्त्रको विरुद्धमा लडाइँ लडिरहेका थियौँ, हामी संसदवादका विरुद्धमा लडाइँ लडिरहेका थियौँ। एउटा यस्तो परिस्थिति पैदा भयो, राजा एकातिर, अरू राजनीतिक शक्तिहरू एकातिर ध्रुवीकृत हुने स्थिति आयो। त्यति बेला संसदवादी राजनीतिक शक्तिहरू मित्र शक्ति बने हो, राजा मुख्य दुश्मन बनिदियो। अब त्यो बेलामा एक्लैले जे हासिल गर्न सकिँदैन थियो, संसदवादीहरूसँग मोर्चा गर्दाखेरि हासिल गर्न सकियो भने त्यसको परिणामलाई पनि तत्काल शक्ति सन्तुलनको स्थितिमा आफूले पूर्ण विजय गर्न सक्ने स्थिति छैन भने त्यति बेलाको उपजको रूपमा त्यो प्रगतिशील उपलब्धि हो भनेर स्वीकार गर्न सक्नु पर्यो नि त, होइन? त्यो प्रगतिशील उपलब्धि हो। त्यस कारणले त्यो प्रगतिशील उपलब्धिलाई केही हदसम्म संस्थागत गर्ने, आफ्नो अल्टिमेट गोलमा जाने कुरा त आफ्नो कसले रोकेको छ र कसैले पनि रोकेकै छैन। जसरी 46 सालमा संविधान निर्माण गरेर राजाका अधिकारहरू खोज्नका निम्ति भनेर टेबल सङ्घर्ष भएको थियो क्या, आन्दोलन भयो राजाका अधिकार खोज्नको निम्ति टेबल सङ्घर्ष।
त्यो आन्दोलनले निर्णायक ढङ्गले राजतन्त्रलाई उल्टाउन त सकेका होइन। नहुँदा राजतन्त्रसँग सम्झौता भयो र सेरिमोनियल राजतन्त्र अथवा संवैधानिक राजतन्त्र भन्नु भनियो। त्यो संवैधानिक राजतन्त्रले निरङ्कुश बन्ने प्रयत्न गर्यो ज्ञानेन्द्र आइसके पछाडि, त्यसपछि ऊ समाप्त भएको छ।
त्यसपछि ऊ समाप्त भयो।
त्यस कारणले पनि परिवर्तनका उपलब्धिहरूलाई रक्षा गर्ने, पुरा उपलब्धि प्राप्त नगर्दासम्म यसलाई स्वीकार गर्दैनौँ भनेर त्यसलाई अस्वीकार गरेर नेग्लेक्ट गरेर जाने वस्तुवादी हुँदैन, डायलेक्टिकल हुँदैन।
त्यसो भए तपाईँहरूको एकता पनि यो कार्यदिशा र रणनीतिलाई थाँती राखेर तत्कालको स्वार्थको लागि चाहिँ एकता हुँदैछ।
यसलाई स्वार्थको शब्द भन्न जानुहोस्। रणनीति हामीसँग छ।
एक त तपाईँहरूको बिचमा त कार्यदिशा नै फरक छ, कार्यदिशा नै फरक छ।
अहिले ध्रुवीकरण होइन, कार्यदिशा नै त्यही, त्यसैले त सिङ्गो हुन सक्दैन, त्यस कारणले ध्रुवीकरणको आवश्यकता छ भन्ने हो नि त।
रणनीति त कुरै त परिजाओस्।
सिङ्गो हुनुको निम्ति त कार्यदिशा यहाँ एउटा कार्यदिशा छ, अर्को कार्यदिशा, अर्को कार्यदिशा, तिनटै कार्यदिशाका बिचमा समाहित हुन सक्ने स्थिति पैदा भयो भने सिँगै एकताको कुरो आउँछ। एउटाले एउटा कार्यदिशा समातिरहेको छ, अर्कोले अर्को कार्यदिशा समातेको छ, अर्कोले अर्को कार्यदिशा समातिरहेको छ। कार्यदिशा अलग अलग छ भने त्यति बेला तात्कालिक नीति र कार्ययोजनाले मात्रै एकता सम्भव हुँदैन। त्यति बेला के हुन सक्छ भने तात्कालिक कमन एजेन्डा के हो, त्यो कमन एजेन्डामा संयुक्त स्ट्रगल, सङ्घर्ष हुन सक्छ। कमन एजेन्डामा संयुक्त, कमन एजेन्डामा पार्टी एकता होइन, सिद्धान्तमा पार्टी एकता
त्यसो यस्तो भनौँ नि त, अहिले कमजोर भएको बेलामा सँगै बसौँ भन्ने एउटा प्रयास, सबैतिर कमजोर, यतिखेर विप्लव पनि कमजोर, किरणजी उतातर्फ मोहन वैद्य पनि कमजोर, यतातिर तपाईँहरू पनि कमजोर।
होइन। बसु मात्रै होइन, सबैलाई रियलाइजेसन भयो। ल फुटेर के भयो त? हामीले किरणजीहरू फुट्दाखेरि फुटको औचित्य छैन भने के हौँ के?
अब यो बेला चाहिँ अलिकति शक्ति देखाउनलाई सँगै बसौँ भन्ने।
होइन होइन, अब यसलाई जसरी ल्याउँ, कमजोर भएको बेलामा शक्ति पुनरार्जन गर्न खोजेको भनौँ या महसुस गरेर फुटको औचित्यता पुष्टि भएन त्यस कारणले पुनः एकीकरण गरेर कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्न खोजेको भन्न भनौँ, त्योभन्दा पनि हुन्छ।
खैर अब अलिकति थोरै यो संविधान हामीले लेखिसकेका छौँ, नयाँ संविधान। अब कार्यान्वयनमा देखेको सकसका बारेमा हामी प्रसङ्ग उठाउँछौँ। तपाईँहरूले कुनै समय मधेसवादी दलहरूसँग मिलेर नयाँ संविधान लेख्ने क्रममा एउटा सङ्घर्ष गर्नुभएको थियो, तर अहिले त पुरै उनीहरूलाई छोडिदिएर यतातिर अर्कै बाटो अर्कै मोड लिएर अगाडि बढ्दै हुनुहुन्छ। मधेसको समस्या हल नगरी तपाईँहरूको संविधान कार्यान्वयन हुन्छ?
अब एउटा जटिलता छ, यो कसरी मधेसको आन्दोलन र मधेसले उठाएका कतिपय मुद्दाहरू एकीकृत नेकपा माओवादीले पनि उठाएका मुद्दा हुन्। तपाईँले हाम्रो संविधान निर्माण गर्ने सम्बन्धमा अगाडि सारेको 56 बुँदे जो विमति पत्र छ नि, हो त्यो विमति पत्रलाई हेर्नुभयो भने पनि हाम्रा कतिपय एजेन्डाहरू मधेस आन्दोलनले उठाएका एजेन्डाहरू पनि छन्।
छन्, तर म जोड्छु।
म भन्दैछु तपाईँ के भन्नु होला भने त्यो एजेन्डालाई छोडेर तपाईँहरू त संविधान जारी गरिहाल्नु हो। कि हाम्रो शक्तिले मात्रै संविधान जारी हुन्थ्यो नि? हाम्रो शक्ति मात्रै निर्णायक शक्तिको रूपमा थियो। मधेसवादी र मधेस केन्द्रित दल र हाम्रो पार्टीले कहिले 19 दलीय मोर्चा, कहिले 29 दलीय मोर्चा बनाएर गरेको सङ्घर्षले मात्रै सम्भव थिएन। यो दुईटालाई बाइपास गरे पनि 2/3 मेजोरिटी उतै थियो। त्यस कारणले संविधान जबरजस्ती ल्याउनका निम्ति प्रयत्न गरिएको थियो नि त, थियो नि। त्यो संविधानमा अहिले भएका कुराहरूभन्दा रिग्रेसिभ कुराहरू थिए, त्यति बेला ल्याउने प्रयत्न गरेको। माघ 5 गतेको संविधान सभाको भित्रको स्ट्रगल त्यसैको परिणाम थियो। माघ 5 को स्ट्रगल र माघ 5 पछाडि फागुन 16 गतेको प्रदर्शनले त्यति बेलाको सत्ताको नेतृत्व, सरकारको नेतृत्व गरिरहेका भनौँ, त्यति बेलाको कोलिसन जो सरकार थियो त्यो सरकारले के अनुभूति गर्यो भने अहिले सिङ्गो देश माओवादीले उठाएको एजेन्डाभित्र घुमिरहेको छ, त्योभन्दा बाहिर जान सकेका छैन। त्यो एजेन्डालाई कसैले डिस्टोर्ट गरेको छ, कसैले ठिक ढङ्गले पक्रेको छ, यही मात्रै कुराहरू हो। अब यो शक्तिलाई बाइपास गरेर, मूलभूत रूपमा माओवादीलाई बाइपास गरेर संविधान निर्माण सम्भव छैन भन्ने निष्कर्षमा पुगेकै हुन्। अब यो नेपालको संविधान निर्माणको सम्बन्धमा अन्तर्राष्ट्रिय शक्तिहरूका चासोहरू बढ्ता भए, अन्तर्राष्ट्रिय शक्तिहरू बढ्ता।
तपाईँहरूले पनि 5 दिन कुर्दिएर मधेसवादी दलहरूको सँग छलफल गरेर त्यसपछि गएर अनि केही न केही आउँथ्यो नि 5 दिन 7
अब यो 5 दिन, यो 5 दिन होइन, यो त 7 वर्ष पुरियो, 7 वर्षको कुरा हो।
होइन हरेक।
अब तपाईँ एउटा कुरा म भन्छु, एउटा कुरा म भनिहालौँ।
हिजो 69 साल ज्येष्ठ 2 गते जो सहमतिको बिन्दुमा पुग्न थालेको थियो नि, 11 प्रदेशको सहमति थियो, पहिचान सहितको कुरो थियो हो। त्यो सहमतिको करिब करिब त्यो त टुङ्गोमा पुग्न लाग्यो हो नि त, पुग्यो हो नि त, सिग्नेचर भएको न थिएन। त्योभन्दा अगाडि वैशाख 21 गतेको 4 बुँदे सहमति अर्को थियो, फेरि प्रक्रियाबाट पनि लैजाने भन्ने थियो नि त। त्योभन्दा अगाडि वैशाख 21 गतेको प्रक्रियाबाट सहमति भएका सहमतिबाट, नभएका प्रक्रियाबाट पनि लैजाने भन्ने थियो नि त। त्यो त हस्ताक्षर हो, लिखित हो, त्यो 4वटा पार्टीको लिखत थियो त्यसमा है, 5 बुँदे सहमति। त्यो लिखत कार्यान्वयन भएन। किन कार्यान्वयन भएन भने त्यति बेला 2/3 मेजोरिटीको रूपमा ए माओवादी समेतले माओवादीले लिड गरेको विचारको नेतृत्व गरिरहेको शक्ति फ्लोर क्रस गर्ने, संविधान सभाभित्र त व्हिप लाग्दैन थियो, त्यो सहमति गरेर 2/3 मेजोरिटीभन्दा बढ्ताको सिग्नेचरको तयारी थियो। त्यति बेला माओवादीले के गर्यो भने होइन, संविधानमा त विभाजित नगरौँ, सहमति कायम गरौँ भनेर प्रयत्न गर्दा गर्दै अर्को सहमतिको बिन्दुमा पुग्यो जेठ 2 गते। तर जेठ 2 गतेको सहमतिलाई कसले कसले ब्रेक गर्यो त भनेर भन्दाखेरि एक त पार्टीभित्रैबाट किरणजीहरूले त्यसलाई इन्कार गर्नुभयो, पार्टी असजिलोमा पर्यो। त्यही जेठ 2 गतेको कुरो चाहिँ नि मधेस केन्द्रित दलहरूले ए उधारो चाहिँ नि प्रदेश लिएर आएर चाहिँ हुन्छ भनेर त्यो ब्रेक गरिसके, विरोध भइसके पछाडि ए माओवादीले मात्र एक्लै लागू गर्न सक्दैन थियो।
ल त्यो बेलामा
अब हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि संविधान निर्माणमा जटिलता पैदा भयो, संविधान सभा विघटनको स्थिति पर्यो। त्यसमा फेरि पार्टीहरू मात्रै दोषी छैनन्, मैले अघि नै भने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू इन्भल्भ भए। सर्वोच्च अदालतले मङ्सिर 9 गतेको फैसला किन गर्यो त्यो? सर्वोच्च अदालतको डबल स्ट्यान्डर्ड भयो। मङ्सिर 9 गते संविधान बनाउने अधिकार प्राप्त भएको संस्था भनेको संविधान सभा हो, उसको आफ्नै कार्यक्षेत्राधिकार थियो
तपाईँहरूले पनि त्यो बेला संविधान सभालाई आह्वान गरेर लम्बाइदिएको भए त संविधान सभा अगाडि बढ्न सक्थ्यो नि त।
होइन। सर्वोच्च अदालतले फैसला गरेपछि शक्तिहरू विभाजित भए। उसले जेठ 14 गते 14
त्यो बेला त एकीकृत माओवादी नेतृत्वको डाक्टर बाबुराम भट्टराईकै सरकार थियो, खोइ त त्यो बेला।
हो, म त्यही भन्दैछु, त्यसैले 3 महिना थप्नका निम्ति प्रयत्न भइरहेको बेलामा सर्वोच्च अदालतले जेठ 14 गतेभन्दा पछाडि बाँच्न पाउँदैन संविधान सभा भनेर भनिसके पछाडि त्यसको निकासका सम्बन्धमा के प्रयत्न भयो त भन्दाखेरि पार्लियामेन्ट डिफङ गर्ने कुराहरू, त्यो पार्लियामेन्ट डिफङ गरेर फेरि संविधान सभाको निर्वाचनको घोषणा गरियो।
खैर हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र त अन्तिममा भन्छु, म तपाईँलाई यो प्रश्न राख्छु कि त्यो बेलामा त्यो किसिमको सकस्त भयो, अहिले त माओवादीकै नेतृत्वमा अथवा माओवादीकै मुख्य सहभागिता छ यो सरकारमा, नेतृत्व नभए पनि, तर यो संविधान संशोधन गरेर त यो मधेसको समस्या हल गर्न सकिन्छ नि, त्यसको लागि किन प्रयास भइरहेछ छैन?
सकिन्छ र त्यही नै हो प्रयास भइरहेछ। र अहिले यी सबै होइन, यी सबैको केन्द्र यति बेला माओवादी नै हो।
के के प्रयास भइरहेछ?
फेरि तपाईँ नेकपा एमालेको नेतृत्वमा सरकार छ, त्यो सरकार बनाउनका निम्ति ए माओवादीले खेलेको भूमिका हो। नेपाली काङ्ग्रेस संविधान सभाद्वारा संविधान निर्माण गर्नका निम्ति नेपाली काङ्ग्रेस सहमति भयो, त्यो कसको भूमिकामा भन्दाखेरि ए माओवादीको। मधेस केन्द्रित दलहरूसँग एजेन्डामा सहमति भएर, सबै एजेन्डा होइन, आधारभूत एजेन्डामा सहमति भएर आन्दोलन भएको थियो मधेस केन्द्रित र चाहिँ नि यो जनजातिहरूसँगको, त्यो पनि भयो। उहाँहरू के आरोप लगाउने गर्नुहुन्छ भने माओवादीले खुट्टा छोड्यो, संविधान सभालाई संविधान सभाबाट संविधान ल्याउनै नसक्ने परिस्थिति पैदा गर्ने र 10 वर्षको जनयुद्धलाई अपराध घोषित गर्ने र कुनै समिति मार्फत संविधान निर्माण गरेर राष्ट्रपति शासन लागू गरेर त्यो संविधान जारी गर्ने परिस्थिति पैदा महसुस भयो हामीलाई।
मलाई अन्तिममा छोटो तपाईँले उत्तर दिन सक्नुहुन्छ?
त्यो महसुस भइसकेपछि संविधान जारी गर्नुपर्ने आवश्यकता थियो, किनभने त्यसले स्टाबिलिटी, एउटा कुरामा स्टाबिलिटी माग गरेको थियो, मुलुकमा गणतन्त्रलाई संस्थागत गर्ने, धर्मनिरपेक्षता र सङ्घीयतालाई जनताको द्वारा स्वीकृत गराउने मान्यता, त्यो म्यान्डेट लिएर बसेको थियो। अब त्यस पछाडिका घोषणा भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले के भूमिका खेले भन्ने कुरा तपाईँ हामीलाई थाहा छँदैछ नि, उनीहरूको इन्ट्रेस्ट के थियो भन्ने कुरा थाहा भयो नि त, छर्लङ्गै भयो नि त। 5 महिनाको हामीले नाकाबन्दी व्यवहार गऱ्यौँ भारतद्वारा।
खैर, त्यसकारण अब तपाईँहरू पनि यो संविधान संशोधन गरेर मधेसको समस्या हल गर्ने प्रयासमा हुनुहुन्छ।
एकदम जरुर।
हवस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष त एकीकृत नेकपा माओवादीको पार्टी सुदृढीकरण अभियान, त्यसै गरी सरकारको काम कारवाही र माओवादी तर्फबाट सरकारमा जाने मन्त्रीहरूको थोरै समीक्षा र त्यसै संविधान कार्यान्वयनपछि देखिएको सकस र मधेस समस्या कसरी हल गर्ने र कसरी निष्कर्षमा पुग्ने भन्ने विषयवस्तुमा एकीकृत नेकपा माओवादीका नेता लीलामणि पोखरेलसँग छलफल र बहस गऱ्यौँ। आजको यो विषयवस्तु यति नै। भोलि अर्को व्यक्ति र विषयसाथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन र माउन्टेन फोकस हेर्दै गर्नुहोला। नमस्ते।